धेरै चलचित्र मन्दिरहरूमा नलागे पनि सर्टेन ठाउँ काठमाडौँको र देश भ्याली बाहिर 8-10 ठाउँको सिटीहरूमा चाहिँ यो मन त मेरो नेपाली चलिरहेछ तेस्रो हप्तामा।
दर्शकको माया कतिको पाइराखेको छ अहिले यो?
होइन, हेर्ने जतिजनाले हेर्नुभयो उहाँहरूको एकदमै राम्रो रिभ्यू छ।
हजुर,
उहाँहरूले चलचित्र हेरिसकेपछि एउटा देश नेपाललाई बोकेर निक्लिनुहुन्छ होइन, एकदमै राम्रो प्रतिक्रिया थियो। जुन हामीले यति एक्सपेक्टेसन गरेका थिएनौँ कि हामीले 2-3 दिन चल्ला, किनभने त्यस्तो धेरै अब यो अहिलेको यो कन्टेस्ट अनुसारको स्टोरी छैन होइन, किनभने एक्सन साउथ इन्डियन फिल्म हेरिरह, हिन्दी फिल्म लभ स्टोरी हेरिरह, इङ्ग्लिस फिल्म हेरिरह दर्शकलाई एउटा यो मन त मेरो नेपाली हो भन्ने जुन चलचित्र देश को बारेमा, इतिहासको बारेमा, भाषा कला संस्कृतिको बारेमा भएकोले गर्दाखेरि त्यति धेरै नचल्ला, त्यही 2-3 दिन चल्ला जस्तो चाहिँ फिल थियो होइन।
हो
यो देश बाहिर विदेशमा चाहिँ राम्रो चल्छ कि भन्ने हाम्रो जुन प्लानिङ थियो अलिकति चेन्ज भयो। जतिजनाले हेर्नुभयो सबैजनाले मन पराइदिएर आज तेस्रो हप्तामा चल्दैछ।
भनेको चलचित्र रिलिज गर्नुभन्दा पहिले नै तपाईँहरूले आकलन गर्नुभएको थियो, जुन कुरा अहिले स्थापित हुन पाएन भनौँ होइन, भाग्यवश। तर के अहिलेको यो कन्टेन्ट नै यस्तै रहेछ, यो समूह, अहिलेको समूह, यो मान्छेको जमात नै?
अहिले यो जुन हाम्रो राजनीतिक लिडर्सहरूले जुन गरिराख्नु भएको छ होइन, स्टेबल भएन नि त।
हजुर,
जस्तो 5-5 वर्ष चलाइदिनु भएदेखि जनताले पनि दुःख पाउँदैन थिए, हरेक क्षेत्र चाहिँ विकास भएर जान्थे। अनि यो पोलिटिकल इस्युजले पनि होला अहिले यो हाम्रो चलचित्रलाई अलिकति माया गरिदिनु भएको होइन, अलिक बढी माया गरिदिनु भएको त्यस्तै लाग्छ।
हजुर। अब हजुरको यो चलचित्रमा पहिलो अर्थात् के हो?
हजुर, मेरो चाहिँ पहिलो अभिनय गरेको चलचित्र।
पहिलोपट्टि डेब्यू गर्नुभएको छ, कस्तो अनुभव भइराखेको छ अहिले रिलिज भएर पनि थर्ड विकमा प्रवेश गरिराखेको छ यो चलचित्र?
हजुर, अहिलेसम्म जति पनि जनताले हेर्नुभएको छ राम्रै रिभ्यू आएको छ। आशा छ अझै नेपाली जनताले माया दिनुहुन्छ भन्ने। र छिटै हामी विदेशमा पनि यो फिल्महरू देखाउने आउँदैछौँ। सो होपफुल्ली राम्रै भइरहेछ, ह्याप्पी फिल गरिरहेको छु।
पहिलोपटक यो डेब्यू गरेको चलचित्रले पनि यति धेरै माया पाइराखेको छ भनौँ होइन, जति थोरै जहाँ जतिमा चले पनि यो गर्दाखेरि तपाईँ आफ्नो अनुभव चाहिँ कस्तो छ?
मेरो चलचित्रमा पहिलो अभिनय गरेको चलचित्र यो मन त मेरो नेपाली यही भइहाल्यो होइन। मैले फर्स्ट टाइम अभिनय गरेको हो। मलाई चाहिँ एकदम राम्रै लागिरहेछ, राम्रै फिल भइरहेछ। हजुर,
हजुर, अब हामी अहिले विशेष गरी सङ्कटमोचन विराट ज्ञान महायज्ञमा छौँ र आज तपाईँहरूको पनि आगमन भएको छ। यहाँ सङ्कटमोचन महायज्ञमा आउँदै गर्दा चाहिँ कस्तो भयो हजुरको अनुभव चाहिँ?
त्यही त, म अनएक्सपेक्टेडली आएँ होइन। मैले सुन्नु चाहिँ सुनेको थिएँ अस्ति नै, म अलिक फिल्मकै यो दौडधुप होइन, यो फिल्म बनाउनुभन्दा रिलिज गर्न एकदमै गाह्रो हुँदो रहेछ। अनि दौडधुप कुदी कुदाइ थिएँ म मेरो को प्रड्युसर, मेरो पार्टनर प्रड्युसर चाहिँ युएस फर्किहाल्नु भयो, म मात्रै छु होइन। हिसाब किताबदेखि लिएर दर्शकको अब त्यो चाहिँ रिभ्यूदेखि लिएर हरेक ठाउँ कुदा कुदै हाम्रो प्राविधिक सङ्घ, चलचित्र प्राविधिक सङ्घका अध्यक्ष हाम्रो पुष्कर लामाजीले आज यहाँ एकैछिन भए पनि आइदिनुहोस् भनेर भन्नुभएको थियो। अनि म ढाक्कै छिरेँ, तर यहाँको माहौल मलाई त्यो जति मेरो यो पिरियडभरि म जति मेन्टली स्ट्रेस थिएँ होइन, फिजिकल्ली पनि यता कुद, राति 2 बजे सुत, दिउँसो उता कुद, यो त्यो कुदाइ, झापातिर पूर्वतिर जाँदाखेरिको गर्मी होइन, त्यो सबै मलाई रिलिफ भयो क्या यहाँ आएर। म 1-1.5 घन्टा भयो होइन। यस्तो चिजहरू, यस्तो कार्यक्रमहरू, यो महायज्ञहरू किन हुनुपर्छ भने अनुशासित हुने सिकाउँछ। फर्स्ट अफ अल त मान्छे अनुशासित भयो भने चाहिँ धेरै के भन्छ, नपढेको मान्छे पनि त्यो एउटा विकासको तर्फ चाहिँ त्यसले बाटो लम्किन थाल्छ कि अनुशासित चाहिँ हुनु पर्यो। त्यही पनि अब पशुपतिनाथको प्राङ्गणमा म त धेरै भाग्यमानी रहेछु आजको दिन। बिहान के सम्झेर निक्लेको थिएँ, आज बिचमा यो जुन आज मैले यसरी प्रवचनहरू सुन्न पाएँ, म धेरै थ्याङ्कफुल छु प्रोग्राम अर्गनाइजर टिम सबैलाई।
हजुर, हजुरलाई चाहिँ कस्तो अनुभव भइराखेको छ आज यो सङ्कटमोचन महायज्ञमा आएर यस्तो आतिथ्यता ग्रहण गर्दै गर्दा?
पशुपति महादेव भगवान मलाई एकदमै मेरो मनको, मैले एकदम मान्ने भगवान। झन् यहीँ पशुपतिमै आएर आफूले यस्तो सम्मान पाएर प्रोग्राम हेर्न पाउँदा त झनै खुसी छु, एकदमै हर्षित छु।
हजुर, अब यो मन त मेरो नेपाली हो तपाईँको चलचित्र जस्तै मानव सेवा फाउन्डेसन नेपालले पनि अनाथ बालबालिकाहरूको लागि, त्यसै गरी वृद्ध आमा बुवाहरूको लागि होइन, नेपालमै विविध कारणले गर्दा विदेशिनु भएका होस् वा विभिन्न कारणले गर्दा पिछडिन परेका आमा बाउहरूको लागि भनेर यो आश्रम निर्माण गर्दैछ। नेपालमै आश्रम बनाउनुपर्छ, नेपालमै बस्नुपर्छ भन्ने कुरोको एउटा सन्देश प्रवाह गर्दै गर्दै अहिले हिँडिराखेको छ। तसर्थ यो भूमिबाट तपाईँले चाहिँ के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
होइन, सबै एकजुट हौँ यस्तो कार्यहरूमा। पछि हामी पनि बुढापाका हुँदै जान्छौँ होइन। सक्नेले नसक्नेलाई त भन्नु सक्दिनँ। जस्तो मैले अहिले पनि सडनली आएकोले गर्दाखेरि मैले धेरै अमाउन्ट लेखाउनु सकिनँ मेरो हजुरआमाको नाममा। उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ होइन। उहाँ पनि धर्म कर्ममा एकदमै, सायद मैले त्यो अमाउन्ट हजुरआमालाई भन्यो भने गाली पनि गर्नुहुन्छ होला होइन, किनभने त्यस्तै यो सिचुएसनली म प्रि प्लानका साथ आएको थिएँ भने हामी गर्थ्यौँ र यसलाई अझै पनि मेरो तर्फबाट गर्नु सक्ने म यो टिमसँग कोअर्डिनेट गरेर अभियसली गर्छु र सम्पूर्ण विदेशमा बस्नुहुने, नेपालमै बस्नुहुने सबैले यस्तो कार्यहरूलाई चाहिँ अलिक सपोर्ट गरौँ। मैले भने नि अनुशासित हौँ, विकास यतिकै सुरुवात हुन्छ।
हजुर, अब अन्तमा सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
यो मन त मेरो नेपाली हो। अहिले पनि चलचित्र हरेक हलहरूमा लागिरहेको छ, तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ। यो चलचित्रलाई एकदम माया गरिदिनु होला। सबै नेपालीले हेर्नै पर्ने चलचित्र जस्तो लाग्छ मलाई चाहिँ। आशा छ सम्पूर्ण जनताले पनि हेरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ।
त्यही त, यो मन त मेरो नेपाली विशुद्ध नेपाली भाषा कला संस्कृति बोकेको चलचित्र छ। मलाई निर्साजीले भन्नुहुन्थ्यो, राजाले, निर्सा राजाले, मैले अबको 25 वर्षपछि सबैभन्दा कम्ती नागरिक भएको देश नेपाल हुन्छ है भनेर मैले सोचेको मात्रै थिएँ। तपाईँहरूले चलचित्र बनाउनु भएछ भन्नुभयो। साँच्चै नै यसरी पोलिटिकल लिडरहरूले चाहिँ स्टेबल राजनीतिक नगरिदिने हो भने सायद अब आज नहोला, भोलि नहोला, तर 20-25 वर्षपछि हाम्रो भाषा लोप, कला संस्कृति लोप हुँदै गयो भने देश पनि रहँदैन भन्ने म्यासेज छ। सबैजनाले हेरिदिनु होला एकचोटि। युट्युबमा आउँदैन अहिले होइन, त्यही भएर हलमै गएर हेरिदिनु होला र विदेशमा पनि हामी चाँडै आउँदैछौँ। See you soon.
हस्, हजुरलाई समयको लागि धन्यवाद।
हस्, thank you, thank you.
khabarcenter.com, सबै खबर एकै ठाउँमा।